यो दृश्य पोखराको फेवातालको हो। फेवातालमा माछा मार्ने क्रममा एकजना व्यक्ति बेपत्ता भएको जानकारी प्राप्त हुन साथ यति बेला देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलको गोताखोरको टोली यति बेला खोजी कार्यको लागि आइपुगेको छ।
त्यता जानु नि, त्यता। ओ भाइ,
सशस्त्र प्रहरी बलको तालिम प्राप्त उद्धार टोली यति बेला घटनास्थलमा आइपुगेको छ भने खोजी कार्य अगाडि बढाइरहेको छ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ एपिएफले यति बेला खोजिरहेको छ। एपिएफ रेस्क्यु वाच टावरको विशेष विपद उद्धार एवं गोताखोर टोली पोखराको बाराहीघाटमा खटाइएको हुन्छ। पोखराको फेवातालमा अकस्मात यस्ता घटनाहरू भए अथवा उद्धार गर्नुपर्ने अवस्थाहरू आयो भने उहाँहरूलाई बोलाउने गरिन्छ।
यहीँनिर
पोखराको सेती नदीमा होस् या फेवातालमा धेरैजसो समयमा उद्धारमा खटिने सशस्त्र प्रहरीको टोली यति बेला देख्न सक्नुहुन्छ पानी मुनि गएर अक्सिजनको सहायतामा खोजी कार्य अगाडि बढाइरहेको अवस्था छ। त्यसैगरी यहाँ सयौंको सङ्ख्यामा स्थानीय बासिन्दा र उहाँका आफन्तहरू पनि खोजी कार्य कसरी हुन्छ र कति बेला फेला पार्न सकिन्छ भनेर प्रतीक्षामा भइरहनु भएको अवस्था छ।
यस्तो भेल्काले सकभर यता ल्याएको
र यतापट्टि परिवारजनहरू आफ्नो मानिस बेपत्ता भइसकेपछि रुवाबासी चलिरहेको छ भने अर्को साइडमा देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलको टोलीले आफूले सकेको प्रयास गरिरहेको छ, खोजी कार्यलाई अगाडि बढाइरहेको छ।
माछा मार्न छिरेछन् त नि। झुलले रहेछ, झुलले। झुल आउनु त आऊ, खै पामेको यहाँ पामेको आइसक्यो।
त्यसैगरी दर्शक महानुभाव, आजभन्दा केही दिन अगाडि पनि पोखराको फेवातालमा पारिपट्टि एकजना पुरुष पौडी खेल्ने क्रममा बेपत्ता भएपछि उनको पनि खोजी कार्य गरेर सशस्त्र प्रहरी बलले उद्धार गरी पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठाएको थियो। त्यसैगरी आज पनि देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलले यति बेला खोजी कार्य गरिरहेको छ।
एफएफले भेटायो।
र भर्खरै मात्र तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ पोखराको फेवातालमा डुबेर जो बेपत्ता भएका थिए उनी 21 वर्षीय सुखबहादुर मगरको यति बेला प्रहरीले शवको उद्धार गरेको छ भने उनलाई जीवितै उद्धार गर्न चाहिँ सकिएको छैन।
उद्धार गर्दैछ।
ढिलै भए पनि उनको शव चाहिँ फेला परेको भन्ने जानकारी प्राप्त भएको छ र देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलले शवको उद्धार गर्दैछ।
छिमेकी हो नि त तिनीहरू।
मेरो नाम हिमकला जलारी हो।
हजुर, तपाईँले देख्नुभएको
मैले चाहिँ देख्नुभन्दा एकैछिन एक मिनट ढिलो हो क्या।
है? हेर्दा हेर्दा
हेर्दा हेर्दा त म आउँदाखेरि चाहिँ यहाँ भुल्का छ, यहीँ हेर्दिनँ, यहीँ हेर्दिनँ भन्दै हुनुहुन्थ्यो क्या।
ए के गर्न आएर रहेछन्? पौडी खेल्न त पक्कै आएनन्।
पौडी खेल्न त होइन, यिनीहरू झुल खेल्न आएको।
झुल भनेको?
झुल भनेको हाम्रो मच्छरदानी हुन्छ नि, हो त्यस्तो झुलमा माछा मार्न आउनुभएको उहाँहरू।
अँ हो है, देख्नुभयो तपाईँले पछि चाहिँ निकालेको?
होइन, मैले चाहिँ निकालेको नि देखेँ।
तपाईँ चाहिँ बचाउन जाँदा जाँदा डुब्यो।
म बचाउँदा जाँदा जाँदै डुब्नु भयो।
ए के को भएको खास, कति बेला हो के हो भन्नु त, समय के थियो?
लगभग एक घन्टा भयो होला है, एक घन्टा भयो होला क्या।
अँ
एक घन्टा अगाडि म चाहिँ जाल थापेर आउँदै थिएँ, ए उताबाट जाल थाप्ने भनेर आउँदै थिएँ।
अँ अँ
अनि यहाँ डुङ्गा ल्याउनु, यहाँ डुङ्गा ल्याउनु भन्नुभयो, यहाँ मान्छे डुबेछ डुङ्गा ल्याउनु भन्दै हुनुहुन्थ्यो।
अँ
अनि म चाहिँ त्यहाँबाट डुङ्गा यहीँ नजिकै थियो क्या, म 2 मिनट ढिलो भयो क्या, 2 मिनट ल म छोरी मान्छे हो, फेरि डुङ्गा चलाउँदा चलाउँदा आउँदा आउँदा यहीँ डुबेछ, यहीँ डुबेछ भन्नुभयो क्या।
है, कतिजना थिए त्यहाँ चाहिँ
मैले चाहिँ देख्न पाइनँ क्या। त्यहाँ चाहिँ मान्छे थियो, 5-6 जना त थियो, बच्चाहरू थियो, ठुल्ठुलै मान्छे थियो, तर पौडी खेल्न आउँदैन भन्दै थियो सबैले।
बच्चाहरू? सबैले? मान्छेको आँखै अगाडि बच्चा डुबेको?
बच्चा होइन, ठुलो मान्छे हो, खै कति वर्ष त्यो त अनुमान गरेन।
ठुलो कति वर्षको?
33।
33 वर्षको मान्छे।
33 वर्षको मेरो ससुरा बाजे।
ए झुल खेल्दा खेल्दा।
झुल यस्तो झुल खेलिराख्नु भएको थियो, अनि पछिबाट उता पारी तर्न लाग्नु भएको थियो क्या। अनि एउटा मान्छे दुईजना हो क्या, अनि एकजना मान्छे पारी तरिसकेको थियो, अनि एकजना मान्छे ठ्याक्कै त्यहाँबाट चिप त्यो अलिकति बग्नु भएछ, अनि पौडी खेलिराखेको। त त्यो दाइले भन्दै हुनुहुन्थ्यो, त्यो सँगैको साथीले भन्दै उसलाई पौडी खेल्न आउँछ, ऊ पौडी खेलेर आउँछ भन्ने रहेछ। उसले चाहिँ केही चिज दिएको भए उसलाई बचाउन सक्थ्यो क्या। अनि वरिपरिको मान्छेहरू कोही पौडी खेल्न जान्ने भएको भए ऊ बाँच्थ्यो क्या।
है। त्यस पछाडि डुबेको कति घन्टामा कि कति मिनटमा उद्धार भयो?
मैले चाहिँ सुनेको चाहिँ एउटा भाइले भन्ने 45 मिनट जति भयो भन्दै हुनुहुन्थ्यो।
डुबेकै
45 मिनटमा बल्ल रेस्क्यु टिम आइपुग्यो,
है, टाइम लाग्यो भनेपछि
टाइम लाग्यो। लगभग पुलिस आउन त 10-15 मिनट लागेको थियो होला आउनु।
है। अनि त्यस पछाडि खोज्यो, खोजेको कति मिनटमा पायो कि झर्ने बित्तिकै निकाल्यो?
अनि खोजेको लगभग 10-15 मिनट लाग्यो होला।
निकाल्नलाई। ओहो, कहाँको हो नि?
उहाँहरू चाहिँ स्थायी बासिन्दा त कहाँ हो थाहा भएन, तर अहिले चाहिँ हालसालै यता कोठा भाडामा बस्छ, उता कि यता
ए भाडामा बस्नुहुने हो?
उता उहाँलाई चाहिँ अलि भाडामा बस्नुहुन्छ अरे भनेर सुनेको मैले,
ए भनेपछि तपाईँले देख्नुभयो तर बचाउन सकिएन।
बचाउन सकेन।
हस्, हुन्छ।